यहाँ कुलो छ, यहाँ पानी बगिरहेछ, यहाँ धान हेर्नुहोस्, यहाँ पुरै डढिरहेछन्। फेरि प्रदेशले योजना हालेको छ, अगाडि नहर बनाएको छ, त्यो नहर हल्का माथिबाट ल्याइदिएको भए
आफू त सिँचाइको लिएको खेतका लागि ल्याउँ भने भन्ने बेला त खेतको ल्याउला भन्दा को जाने खेत आउने हो कि आउने होइन।
कुरो खेतमा छ।
त्यहाँ पानी तल छ, माथि धान डढिरहेछन्, धानले तल पानी हेरिरहेछ, पानीले धानलाई हेरिरहेछन्। अब यो त्यस्तो अवस्था छ। अनि भन्नु परेन तपाईँहरू समुदायका मान्छेले पनि। अनि परदेशबाट योजना ल्याउँछन् कमिसन हालेर, अनि जता पाए त्यतै बनाइदिन्छन्। न समुदायले त्यहाँबाट केही लाभ लिन पाएछन् होइन, न सरकारको पैसा बच्या छ, त्यो त पैसा माटोमै मिसिया छ।
ठिकै हो।
हरेक ठाउँमा त्यस्तै भएको छ। तपाईँहरूले भन्नु पऱ्यो नि त। बिचमा त्यस्तै भएर रोड पनि त्यस्तै गरेको छ हेर्नुहोस् वरिपट्टि, त्यहाँ भन्नु परेन।
ठिकै हो।
धान हेर्नु त डढेका छन्, त्यस्ता बिजोक भएका छन्, पुरो कोइलो भइसकेको छ। धानले पानीलाई हेरिरहेछन्, पानीले धानलाई हेरिराखेको छ। यतिखेर हामी छौँ बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 3 युनामा छौँ। म नहरसम्म देखाउने छौँ। अनि यो पानी कहाँ फालेको छ त्यो पानी पनि देखाउने छौँ है। हेर्नुहोस् यहाँसम्म नहर बनाएको छ, यहाँदेखि पानी तल फालेको छ। हेर्नुहोस् यो पानी तल फालेको छ, यही नहर यो माथि माथि छ, यो पर वहीँदेखि नहरै नहर बनाएर ल्याएछन्। त्यही नहर अलिअलि माथि माथि हुँदै हल्का हल्का ल्याइदियो भने यहाँ त नहुँदो होला। ल ठिक छ। ऊ यतापट्टि यत्रो जमिन छ नि त, यो उर्वर जमिन, यो जमिनको लागि त प्रयोग हुन्थ्यो होला नि त। फेरि धान अत्याधिक राम्रो हुने यो ठाउँमा, गहुँ पनि त्यस्तै राम्रो हुन्छ। यो गडाको नजिकै नजिकैको यो कुला छ नि, तल कुला हेर्नुहोस् माथि गडा होइन, पानी छ। उतापट्टि एउटा सानो अर्को घट्टो बनाएका छन्, त्यो घट्टोमा मात्रै प्रयोग भएको छ। अलिकति त्यहाँबाट हेर्नुहोस् है, यहाँ कति छ, धेरै छैन नि, धेरै उचाइ छँदै छैन, लगभग लगभग नजिक नजिकै छ। त्यो नहरदेखि चाहिँ अलिकति माथि उठाइदियो भए त, नहर त माथि छ नि त, त्यहाँबाट त माथि आउँथ्यो पानी, अनि यो जमिन पुरै हराभरा हुन्थ्यो नि। खोलाबाट आएको पानी खोलामै छ, यहाँबाट माथि धान चाहिँ मजाले यहाँनिर रोप्न सकिन्छ। चुहुँदै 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 गएको छ। घट्टो पनि खासै लगाएको छैनन्। यहाँ पनि माथि पनि यहाँ मकै लगाएको छन्, हेर्नुहोस् यहीँ नजिक पानी छ, तर यो मकैले पनि पानी पाएको छैन। यहाँबाट खोलाको पानी खोलामै मिसिएको छ। हरेक कुरामा सरकारलाई मात्रै दोष दिनुपर्छ, सरकार नै दोषी भन्न चाहिँ मिल्दैन। अलिकति हामीले त्योभन्दा माथि उठेर काम गर्दा अलि राम्रो हुन्थ्यो कि भन्ने हो। अनुरोध गरेँ मैले, हजुरलाई कस्तो लाग्यो मूल्याङ्कन तपाईँहरूले पनि गर्नुहोला। समुदायका मान्छेहरू एक भएर विकास गर्नुपर्ने हो, आफ्नै लागि हो सोचेर हामी नै झगडा गर्छौँ, द्वन्द्व गर्छौँ। विकासीय कामको लागि मिल्नु पर्यो। गलत धेरै छ, गलत हाबी छ, असत्य हाबी छ, सत्य ओझेलमा परेको छ। तर सत्य सत्मार्गमा हिँड्ने सबैजना एक ठाउँमा उभिएर असत्यलाई परास्त गर्दै सत्यलाई चाहिँ विजय गर्नु पर्यो, सत्यले विजय गर्नु पर्यो, अनि गाउँठाउँको विकास हुन्छ। ओखरका रुख हेर्नु यस्तो छ, खेतीयोग्य जमिन त्यस्तै छ, उर्वर जमिन छ, ओखर छ, स्याउ छन्, यहाँ नहुने केही पनि छैन। किबी देख्नु भएको छ, किबी पनि अत्याधिक फल्छ यो ठाउँमा। कुलुम पनि त्यस्तै हुन्छ। माथि हेर्नुहोस्, माथि केराका बोटहरू पनि छन्, केरा पनि छन्, जे पनि हुने तराईमा हुने फलफुलहरू पनि यहीँ छ। पहाडमा हिमालमा हुने जडीबुटीहरू फलफुलहरू पनि यहीँ फल्छन्। यार्चा गुम्बा पनि यही ठाउँमा पाउँछ। वन्य जन्तुहरू पनि यहीँ छन्, भेडा बाख्राहरू पनि यहीँ पालन गरेका छन्। यस्तो ठाउँ चाहिँ हामीले चिनेका छैनौँ। यसलाई चाहिँ चिनेर हामीले चाहिँ यसको सही सदुपयोग गर्नुपर्छ। यहाँका थुप्रै भिडियोहरू हामीले बनाएका छौँ। Babu Lohasur YouTube channel, Babu Lohasur TV फेसबुकमा, फेसबुक पेजमा तपाईँहरूले हेर्नुहोला। यहाँका थुप्रै दुःख पीडाहरू व्यथितिहरूलाई समेट्दै यसलाई चाहिँ जरैबाट उखेल्नुपर्छ भनेर हामीले भिडियो बनाएका छौँ। तपाईँहरूले हेर्न सक्नुहुनेछ।